Welcome back to my another vlog. आज म यो बसन्तपुर घुम्न आएको छु है। अब यहाँ एकछिन मास्क लगाएर हिँड्नु पर्ला यार, म त मुखै नधोएर आएको, सबै चिटिक्क चिटिक्क परेर आएको मान्छेहरू होइन। एकछिन मास्क किन्न जानु पऱ्यो पहिला। के होइन, सबजना मलाई हेरिरहेको के, म त यस्तो खतरा ह्यान्डसम रहेछु भनेको त म मुख नदिकन आएको थिएँ नि त, लाज लाग्यो, त्यही भएर हेर्दो रहेछन् के। दरबारै हो यो पनि बसन्तपुरको। यसको उतातिर छ ठुलो, यहाँभित्र पनि जान पाउँछ टिकट काटेर होइन। यहाँ मान्छेहरूको फलो फेरि एकदम हुन्छ क्या। यस्तो सबैभन्दा मोस्ट टुरिस्ट टर्नओभर हुने ठाउँ चाहिँ यही बसन्तपुर नै हो भन्ने लाग्छ है मेरो होइन। यहाँ जताततै मान्छे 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 हुन्छ। अब यहाँ खासमा ठाउँ भन्दा नि मान्छे हेर्न जस्तो हुन्छ के, यो गजब ठाउँ छ फेरि यहाँ।
यहाँ राम्रो खास आएको छैन कि तपाईँ।
ओ गाइज, बसन्तपुर दरबार क्षेत्र यहाँ देख्न सकिन्छ यो महल, यसको नजाराहरू। मान्छेहरू यहाँ फेरि किलाकिल हुन्छ, नेपाली विदेशी जताततैको हुन्छ। यहाँ यसरी बसिरहेको हुन्छन् मान्छेहरू। म यो बसन्तपुरबाट उता न्यु रोड पनि देखाउँछु तपाईँहरूलाई। एकदम नेपालको युरोप भनेर चिनिन्छ न्यु रोड चाहिँ अहिले बनाएको टिक्क। सरी है, यहाँ बिचबिचमा हिँड्यो भने अलिकति बर्बादै भइहाल्छ नजारा। यस्तो दामी दामी चिजहरू हेर्न पाइन्छ यहाँ छन्। औँठी, यो एकदम हिस्टोरिकल कुराहरू, पुरानो कुराहरू हुन्। बनाउनु चाहिँ आजकलै बनायो होला, तर यो डिजाइन चाहिँ त्यो पुरानो हिसाबले देख्न सकिन्छ। खुकुरी, यो नेपालको शान। आहा, टुरिस्ट चाहिँ यहाँ यस्तो आउँछ कि यहाँ विदेशी पनि त्यस्तै हुन्छ, नेपाली पनि त्यस्तै हुन्छ। ल हेरौँ यो चौरी के छ। यो है ओभरअल नजारा यता साइडतिर यो सेतो आएको। हिँडडुल चाहिँ मान्छेको अत्यन्तै धेरै हुन्छ हिँडडुल चाहिँ होइन। यो अब बिचबिचमा नहिँदै यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो भनेर होइन। पुरै यहाँ हेरौँ मान्छेहरू। कति क्राउड हो यहाँ, बाफ्रे बाफ्रे। बाफ्रे है है, यस्तो छ यहाँ। यहाँ केटाहरू चिङदाङको पनि भेटिन्छन् टन्नै। बाफ्रे कस्तो क्राउड हो यहाँ त। ल यहाँ भिडभाड, यहाँ पाइला सार्ने ठाउँ चाहिँ छैन क्या खासमा भन्ने हो भने चाहिँ। यो हो न्यु रोड है। यो देख्न सकिन्छ विशाल बजार अगाडि उतातिर विशाल बजार गेट। यो नेपालको युरोप देखिने भनेको। अहिले म चाहिँ यो न्यु रोडमा छु होइन। यो नेपालको युरोप भनेर चिनिन्छ। यहाँ देख्न सकिन्छ एकदमै सफा छ, यहाँ पसलहरू बन्द छ। यो बिल्डिङहरू देख्न सकिन्छ यहाँ एकदम चिटिक्क कलर चाहिँ एकै किसिमको लगाएको। यहाँ फेरि मान्छेहरू हिँड्नलाई पनि यस्तो गाह्रो पर्छ किनकि यहाँ तर आज शनिबार भएर पनि त्यति धेरै जाम चाहिँ छैन। अस्ति चाहिँ एकदम बबाल जाम थियो क्या यहाँ चाहिँ, पुरै पुरै मान्छेहरू हुन्छ, यताउता हिँडेको हिँड्ने गर्ने मान्छेहरू हुन्छ क्या धेरै। फ्याट फुट हिँडिरहेको छ। यस्तो देखिन्छ यहाँबाट, यताबाट यस्तो। ल हेरौँ है ओभरअल नजारा यस्तो यहाँ बबाल दामी। यो माथि पनि देख्न सकिन्छ यतातिर यो, तर बिजुलीको तारहरू पनि हटाएको यहाँतिर, यस्तो राम्रो देखिन्छ। एक्सर्साइज प्लस अर्निङ है यो चाहिँ, गुड आइडिया। यस्तो पनि देख्न सकिन्छ यहाँतिर। ए नि माया। आहा, युनिक डान्स है।
चाहिँ यहाँ हेरेर मात्र छु मान्छेहरूको के कस्तो छ भनेर। अब चाहिँ त्यस्तै हो। यहाँ दामी दामी छ फेरि ठाउँहरू। मान्छेहरूको फ्लो चाहिँ एकदम हुन्छ यहाँ। आज शनिबार यसो कामबाट पनि हल्का छुट्टी होइन, त्यही भएर म चाहिँ यो घुमिदिउँ भनेर यो न्यु रोड अनि बसन्तपुर त अब घुम्न त सधैँ घुमिरहेकै हो, अनि आज पनि यसो घुमिदिउँ न त मान्छेहरूको चहल पहल के कस्तो छ भनेर निस्केको थिएँ। यहाँ चाहिँ फेरि बाबा चहल पहल छ क्या। अगाडिको देखिने चाहिँ यो न्यु रोड गेट हो है, यो पुरै ठुलो तलैसम्मको। यता ठुल्ठुलो बिल्डिङहरू देख्न सकिन्छ यहाँ। यहाँ फेरि विभिन्न देख्न सकिन्छ होइन। यताबाट यो भयो यतातिर। मेन झिलिमिली चाहिँ यता छ। यो सहरमा मेरा रहरहरू गुमाएको छु वाला म्युजिकमा हाल्नुपर्छ यहाँ चाहिँ। यतातिर यो टुँडिखेल भइगयो। गाइस यो नजारा हेरौँ है यहाँको। यहाँ चाहिँ चहल पहल भिडभाड एकदम हुन्छ। यो वान वे मात्रै हो, पहिला चाहिँ टु वे थियो राति बेला। तलबाट घुमेर आउनुपर्छ कि, उताबाट यता घुमेर अनि बल्ल धरहरा निस्किने हो क्या। यस्तो छ यहाँ हो हल्ला। कहाँबाट आउँछन् होला हौ यत्रो मान्छे, बा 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 बा। यो अगाडिको काठमाडौँ मल है साथीहरू, हिँड्नै गाह्रो भने। सुन्धारा चोक होइन, धरहरा चाहिँ यता, यो चाहिँ धरहरा है। यता यो नेपाल टेलिकमको बिल्डिङ भनौँ न, टावर त होइन बिल्डिङ त्यस्तो छ। अहिले चाहिँ यहाँ एकदम सफा छ अलिकति, पहिलाको भन्दा चाहिँ हल्का चेन्जेस देख्न सकिन्छ। यो हरियो सिसा लगाएर राम्रो देखिया हो, खासै राम्रो त छैन होइन। अलि यो उता सूर्यनारायणले अलिकति यसको सिन चाहिँ सिनेमेटिकमा निक्लिया होला। यो चाहिँ धरहरा भइगयो। म चाहिँ यो नजिकैबाट देखाउँछु तपाईँहरूलाई धरहरा है। यताबाट यस्तो देखिन्छ है धरहरा चाहिँ तलबाट, म बाहिरबाट हेर्दैछु। यो चाहिँ अर्को एङ्गलबाट है यो धरहराको भ्यू। तर ऊ त्यहाँ मान्छेहरू पुरा बसेर हेर्न लाग्यो नि त। ओइ फक तिमीहरूलाई झर तल, अहिले भूकम्प आउँछ नि थाहा पाउँछस्। यता फेरि यहाँ जता घुम्यो त्यतै रमाइलो हुन्छ क्या, जता गुलियो त्यतै मौरी भुलियो के होइन, त्यस्तै टाइपको हो के के हो। यो चाहिँ you can see the best market here guys. यसो इङ्ग्लिस पनि हानिदिन्छु म। यहाँ फेरि जता हेऱ्यो त्यतै मान्छे देखिन्छ कि, शनिबारको दिन हो नि त आज, त्यही भएर यहाँ मान्छेहरूको यस्तो भिड हुन्छ, भव्य हुन्छ क्या, भव्य। यहाँ फेरि
हो 500मा सेल लाग्यो।
सेलै सेल हुन्छ। यो चाहिँ एकदम सपिङको लागि बेस्ट ठाउँ पनि मान्न सकिन्छ न्यु रोड। न्यु रोडको गल्लीमा छु है म चाहिँ, अर्को यता सानो गल्लीमा। हो एकदम आयो आयो यहाँ भगवान्को फोटोहरू। माया तिम्रै तिरैमा।
साथीहरू, अब चाहिँ म घरतिर लाग्दैछु होइन। ओभरअल भ्यू चाहिँ यही हो होइन। ओभरअल भिडियो चाहिँ मैले आज शनिबारको दिन यसो छुट्टी पनि हल्का यसो घुम्न आइदिउँ भनेर घुम्न भिडियोहरू बनाएको थिएँ। अनि यो भिडियोलाई एकदम सेयर सपोर्ट गर्नु होला अनि सब्सक्राइब गर्नु होला च्यानललाई है। See you in next vlog. Bye bye guys, good luck.